नेपाल पत्रकार महासंघ बाँके शाखाले नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा भित्ते पात्रो विमोचन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। शाखाका अध्यक्ष नवीन गिरीको सभापतित्वमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथिमा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका प्रदेश अध्यक्ष शुक्रेश चौलागाई रहेका थिए। कार्यक्रममा प्रमुख अतिथि चौलागाईले अहिले पत्रकारको सुरक्षा र प्रेस स्वतन्त्रताको रक्षा गम्भीर चुनौती बनेको बताए। पत्रकारहरूले पनि आफ्नो पेसागत मर्यादालाई ख्याल राख्नुपर्ने देखिएको बताउँदै उनले पत्रकारलाई निष्पक्ष, निर्भीक र स्वतन्त्र रूपमा काम गर्ने वातावरण सुनिश्चित गर्न राज्यसँग आग्रह गरे। शाखा अध्यक्ष गिरीले प्रेस स्वतन्त्रता र सुरक्षाका विषयमा महासंघ गम्भीर रहेको बताए। उनले पत्रकारहरू पनि आफ्नो कर्मप्रति इमान्दार रहन आवश्यक रहेको बताए। पत्रकारहरूले स्वयं आफ्नो र महासंघको गरिमा बढाउने गरी काम गर्नुपर्नेमा उनको जोड थियो। गिरीले छिट्टै महासंघको वेबसाइट पनि सार्वजनिक हुने जानकारी दिए। कार्यक्रममा महासंघ बाँकेका पूर्व अध्यक्ष निरज गौतम, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य विष्णु बेलवासे, प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकाल, प्रेस सेन्टरका उपाध्यक्ष केपी घिमिरे, समाजवादी प्रेस संगठन बाँकेका अध्यक्ष लोकनाथ शर्मा, अग्रज महिला पत्रकार अक्षरी पोखरेलले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। महासंघ बाँकेका उपाध्यक्ष एवं क्यालेन्डर प्रकाशन समिति संयोजक करुणा शाहले स्वागत मन्तव्य व्यक्त गरेको कार्यक्रमको सञ्चालन सहसचिव रविन्द्र सिंह ठकुरले गरेका थिए। महासंघले क्यालेन्डर प्रकाशन गर्न उपाध्यक्ष शाहको संयोजकत्वमा सचिव कृष्ण ओली, कोषाध्यक्ष सुनिल रेग्मी तथा सदस्यहरू कृष्ण अधिकारी, पहल बहादुर केसी, आशा परियार, सलामत अली शेख रहेको 7 सदस्यीय भित्ते पात्रो प्रकाशन समिति गठन गरेको थियो।